यिनले बुझेकै छैनन्, एक दिन हामी यहाँ पनि बङ्गलादेश बनाइदिन्छौँ है। केही बोल्न थाल्यो भने एमालेकाले बोल्दाखेरि शेरबहादुर देउवा हाम्रो पार्टी सभादा फिल होला भनेर एमाले चुप लाग्न थाल्यो। मलाई संसारका कुनै सैनिकदेखि डर लाग्दैन, गोर्खाली सैनिकको नाम सुन्यो भने मुटु थर्र काम्छ। भक्ति थापालाई, बलभद्रलाई, अमरसिंह थापालाई शिर नेउराएर श्रद्धा गर्नुपर्छ, जसको कारण नेपाल देश पराधीन भएन। तपाईँ मुस्काउनु भयो कि मुस्काउनु भएन त्यो मुख्य कुरो होइन, तपाईँले सेवा दिएको मान्छे मुस्काउँदै आज अफिसबाट फर्क्यो कि फर्केन त्यो मुख्य कुरा हो। त्यसैले मलाई लाग्छ कि हारेको कुरो जसले बुझ्छ त्यसले नै जित्नुपर्छ भन्ने संकल्प लिन्छ। त्यो दार्जिलिङ हाम्रो थियो पहिला, त्यो कुमाउँ, त्यो गढवाल, त्यो देहरादुन हाम्रो थियो पहिला। इतिहासमा कुनै बेला नेपाल देश हारेको थियो, हामीले नेपाललाई समुन्नत बनायो भने नेपालले जितेको हुन्छ र हामीले जित्न बाँकी छ भने रासोपाको कोही साथी मन्त्री बन्दै गर्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्न उठ्यो र त्यो चाहिँ प्रश्न हो भने काङ्ग्रेसका साथी बन्दै गर्दा चाहिँ त्यो चाहिँ काङ्ग्रेस हो, त्यसकारण प्रश्न होइन भन्ने हुँदैन। त्यो कर्मचारीको ओठमा पनि मुस्कान आउने गरी नै सङ्घीय निजामती सेवा ऐन आउनेछ, जसले ट्रेड युनियन अधिकार पनि सुरक्षित गर्नेछ। गगन थापाहरूले नेतृत्व गरेर जाने हो भने पाएको कार्यकालमा गरेर काम देखाउनुपर्छ, होइन भने सेल्युट गर्नुपर्छ देशलाई र फर्केर जानुपर्छ सिंहदरबारबाट। यो कुरो एक्जिट पोलिसी आजै नै निर्माण गरेर जान जरुरी छ। कङ्ग्रेस र एमालेका बीचमा भएका विमतिका विषयवस्तुहरूलाई हामीले तिलाञ्जली दियौँ, जबरजस्ती छोप्न खोज्यौँ भने दुर्घटना हुन्छ। चुप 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 भत्किन्छ, बोल्यो भने केही बोल्यो भने केपी कमरेडलाई फिल होला। निकमा एमालेको दृष्टिकोणसँग सबैसँग सहमत भयौँ हामी, हाम्रो दृष्टिकोणसँग एमाले सबै सहमत भयो भने त पार्टी एउटा हुने हो नि त। यो गठबन्धन बनाउँदै गर्दाखेरि विमतिको बीचमा छौँ। अझै सँगैमा यो विश्व नै कस्तो बन्ने भन्ने कुरा पनि अहिले बहस र छलफलको विषय छ। त्यसैले समयको विशेष रूपमा महत्त्व छ। यो संसार कस्तो बन्ने भन्दै गर्दाखेरि एउटा प्रसङ्ग तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, जसलाई जानकारी चाहिँ छँदैछ। सन् 2020 यो संसारमा एउटा यस्तो दिन बित्यो नि, यस्तो समय वर्ष बित्यो नि, त्यो वर्ष चाहिँ यो पृथ्वीको उत्पत्ति कालदेखि आजसम्म आउँदा पृथ्वीको ओजन जति थियो त्यो पृथ्वीको वजनभन्दा मानव निर्मित संरचनाको वजनले जित्यो। त्यही पृथ्वी हो, ओजन त त्यहीँभित्र हो भन्ने स्वाभाविक हो। तर यो मैले भित्तामा छुँदै गरेको यो सिमेन्ट जब माटोमुनि थियो त्यो बेला प्रकृति थियो, जब यो भित्तामा आएर बस्यो त्यसपछि यो मानव निर्मित भयो। यो मेरो अघिल्तिर रहेका फलाम जुन बेला जमिनमुनि थियो प्रकृति थियो, अहिले आएर मानव निर्मित भयो। यी माथि रहेका सबै संरचनाहरू प्रकृतिबाटै आए, तर मानव निर्मित संरचनाहरू भए, हाइवेहरू भए, एयरपोर्टहरू भए, सडकहरू हामी जुन हेर्छौँ कालो पत्रे जुन छ, रुखमा रहँदै गर्दा रबर हुँदै गर्दाखेरि त्यो त्यहीँनिर के हुन्छ, त्यो प्रकृति हुन्छ। तर त्यहाँबाट गालेर ल्याएर जब कालो पत्रे बनाइयो त्यो मानव निर्मित भयो। यो मानव निर्मित संरचनाले सन् 2020 मा प्रकृतिको संरचनालाई जितिसक्यो। त्यसैले अहिले विश्वव्यापी रूपमा ग्लोबल वार्मिङको कुरा जुन छ, जुन चिन्ता छ, कार्बन उत्सर्जनले भएको असरको जुन विषय छ, यो बेलामा हाम्रो चिन्ता चासो संसारकै सिङ्गो संसारको चिन्ता चासो के छ भने कस्तो सरकार बनाउने, कस्तो बाटो बनाउने, कस्तो समाजमा कस्तो पृथ्वी पछिल्लो पुस्तालाई हस्तान्तरण गर्ने भन्ने कुरा पनि छ। यसको लागि हामीले धेरै कुरामा रूपान्तरण गर्न जरुरी छ, जसमध्ये एउटा समयको पालना हो, जसमध्ये अर्को प्रकृतिप्रतिका प्रेमको कुरा हो, जसमध्ये जस्तो अर्को चाहिँ के भन्दा भौतिक विकास गरिरहँदै गर्दा पर्यावरणको सम्भव भएसम्म कसरी रक्षा गर्ने भन्ने हो। त्यसैले नेपाल देश अहिले मलाई लाग्छ कि हामी यी सबै विषयहरूमा गम्भीर छलफल चिन्तन गरिरहेको बेलामा छौँ। झन् तपाईँले आज यहाँ छलफल गर्दै गर्दा तपाईँको सङ्घीय निजामती ऐनको बारेमा छलफल स्वाभाविक छ, किन यो मन्त्रालय कङ्ग्रेसले लिएन भन्ने प्रश्न स्वाभाविक छ, यो सङ्गठनलाई कसरी बलियो बनाउन सकिन्छ स्वाभाविक छ। तर यो सबै कुराभन्दा माथि उठेर ब्रोडर रूपमा तपाईँहरूले फेरि सँगैमा सिङ्गो राष्ट्रको सन्दर्भको दृष्टिकोणको लागि, त्यो पनि आजका लागि मात्रै होइन, अबको दशकका लागि, अबको 20 वर्षपछिका लागि। मान्छे कति बेला 84को चुनावको मात्रै 84सम्म को जित्छ को हार्छ होइन, को बाँच्छ को मर्छ हो, त्यो सामान्य कुरा हो। 84 आउँछ फेरि 89 आउँछ, तर यो देशलाई अगाडि लिएर जाने सन्दर्भमा चाहिँ एउटा मूल लाइन, एउटा मूल विचार, एउटा चाहिँ मनोवैज्ञानिक रूपमा एउटा चाहिँ उच्च मनोविज्ञानको कुरो चाहिँ प्रधान कुरा हो। त्यसैले यो बेलामा म तपाईँहरूलाई त्यो दिशातर्फ तपाईँहरूको सोचको लागि आग्रह गर्छु। अर्को चाहिँ हामी नेपालको चाहिँ जहिले पनि एउटा कुरा के भयो भने हामी सबैसँग सपना छ, व्यक्तिगत रूपमा प्रत्येकलाई यसो सोच्नुहोस् आफूसँग सपना छ। निजामती कर्मचारी युनियनको पनि सपना छ, काङ्ग्रेसको पनि सपना छ, सांसदको पनि सपना छ, सबको सपना छ। तर सिङ्गो नेपाल देशको सपना के हो भन्ने कुराको सन्दर्भमा चाहिँ अहिले गहन विमर्श बहस कम भइरहेको छ। त्यस्तो कुन सपना होला जुन सपनामा चाहिँ सरकारमा आएका हामी पनि अहिले खुसी हुने, तर त्यही सपनामा फेरि सरकारबाट भर्खर बाहिरिएको कमरेड प्रचण्डहरू पनि खुसी हुने। त्यस्तो सपना के होला जसमा चाहिँ हामीलाई पनि दुख्ने, बाहिर रहेकालाई पनि दुख्ने? त्यस्तो कुन सपना होला जसलाई कर्मचारीदेखि सडकमा रहेको नागरिकसम्मलाई एउटै सपनाले गाँसेर लाने? के हो त नेपाल देशले अगाडि देखेर जाने सपना? दुईटा उत्तर र दक्षिणको राष्ट्रको बिचमा हुँदै गर्दा समुन्नत बन्ने भन्ने सपना गाँच्दै गर्दाखेरि मलाई लाग्छ त्यो सपनामा एउटा एकदमै मनोवैज्ञानिक रूपमा गाँच्नुपर्ने कुरा के हो भने नेपालले जित्न बाँकी छ भन्ने कुरालाई गाँच्नुपर्छ।
खास गरी यो बेला नेपाल देश बनाउने भने हुटुटी छ। संसारमा हरेक कुनामा रहेको नेपालीलाई के गरौँ मेरो देशको लागि, यहीँ पनि तपाईँ हामीलाई केही गर्नुपर्छ आफ्नो देशको लागि भन्ने हुटुटी भएको बेलामा नेपाल देशले जित्न बाँकी छ भन्ने सपनालाई केन्द्रीय मानसिकतामा राख्नुपर्छ भन्ने लाग्छ। त्यो मैले किन भनेको भने तपाईँ हामी जान्दछौँ नि 1816 को सुगौली सन्धि हाम्रो पराजयको दस्तावेज थियो। हामीलाई बाल्यकालदेखि के पढाइयो भन्दाखेरि भने विश्वप्रकाश यो वीर गोर्खालीको देश, यो देशले कहिले कोहीसँग हारेन। तपाईँलाई पनि त्यही बुझाइयो, मलाई पनि त्यही बुझाइयो। अनि हामीलाई के लाग्यो भने सारा संसारै जितिसकिया छ, लड्ने त अब आपसमै हो, अब त लड्न त कोहीसँग बाँकी नै छैन, संसारलाई जितेको छ। कसैले भनिदियो रे, फेरि दोहोऱ्याउँछु, कसैले भनिदियो रे मलाई संसारका कुनै सैनिकदेखि डर लाग्दैन, गोर्खाली सैनिकको नाम सुन्यो भने मुटु थर्र काम्छ भनिदियो रे। भक्ति थापालाई, बलभद्रलाई, अमरसिंह थापालाई शिर नेउराएर श्रद्धा गर्नुपर्छ, जसको कारण नेपाल देश पराधीन भएन, अङ्ग्रेजको नियन्त्रणमा गएन। तर जो जति सत्य हो त्यति नै अर्को गम्भीरतापूर्वक बुझ्नुपर्छ, हामी पराधीन नभएको हो तर पराजित नभएको होइन। हामीले इतिहासमा हारेका छौँ। हारेको कुरो जसले बुझ्छ त्यसले नै जित्नुपर्छ भन्ने सङ्कल्प लिन्छ। त्यो दार्जिलिङ हाम्रो थियो पहिला, त्यो कुमाउँ, त्यो गढवाल, त्यो देहरादुन हाम्रो थियो पहिला, टिस्टासम्म नेपाल थियो पहिला। आज त्यो भूगोललाई हामी फिर्ता गराउने भन्ने योजनामा छैनौँ। हामी त्यो भूगोल ल्याउँ भनेर कुनै लडाइँ गर्ने सोचाइमा पनि छैनौँ। तर हामीले यति चाहिँ बुझ्नुपर्छ कि हामी इतिहासमा हारेका थियौँ। त्यसैले नेपाल देशले जो सरकारमा होला, प्रतिपक्षमा होला, कोही कर्मचारी होला, कोही मन्त्री होला, कोही गृहिणी होला, कोही अरू व्यवसाय गरिरहेको होला, कोही किराना पसल चलाइरहेको होला, कोही रिक्सा चलाइरहेको होला, कोही बगानमा पत्ती टिपिरहेको होला, कोही चाहिँ स्वदेशमा होला, कोही विदेशमा होला, प्रत्येक नेपालीले आफ्नो मानसिकतामा के सोच्न जरुरी छ भने इतिहासमा कुनै बेला नेपाल देश हारेको थियो, हामीले नेपाललाई समुन्नत बनायो भने नेपालले जितेको हुन्छ र हामीले जित्न बाँकी छ भन्ने कुराको सङ्कल्प चाहिँ प्रत्येक भित्र चाहिँ भर्न जरुरी छ। मलाई लाग्छ त्यसको लागि निजामती कर्मचारी युनियनले गर्ने कामको सन्दर्भ यहाँनिर गाँसिएर आउँछ। किनभने तपाईँले सिधा यसो सोचेर हेर्नु न, तपाईँले आफूले गरिरहेको काममा सबैभन्दा प्रधान कुरो काङ्ग्रेस आउँदैन, काङ्ग्रेस आउनु हुँदैन। बिहान उठिसक्दै गर्दाखेरि तपाईँले आज काङ्ग्रेसको भविष्य के हुने भन्ने सोच्ने नै होइन। सोच्ने जम्मा के हो भने आज मेरो अघिल्तिर आएको एउटा सेवाग्राहीले मुस्कान सहितको सेवा पाएर फर्कियो कि फर्किएन। सरकारले नारै के बनाइदियो भने मुस्कान सहितको सेवा बनाइदियो, मुस्कान दिने सेवा सरकारले पनि बनाएन। मुस्कान सहितको सेवा भन्दै गर्दा त हुँदैन हुँदैन, आज तपाईँको काम हुँदैन भनेर मुस्कुराउँदै भन्दैपछि पनि सेवा त भयो, मुस्कान सहित के भयो? तर त्यो मान्छेलाई मुस्कान सहितको सेवाले के हुन्छ र? तपाईँ गम्भीरै हुनुहुन्छ, तर तपाईँले काम गरेर ल है तपाईँको काम सक्यो है त भनेर पठाउँदा ऊ खुसी भएर मुस्कुराउँदै गयो भने तपाईँ मुस्काउनु भयो कि मुस्काउनु भएन त्यो मुख्य कुरो होइन। तपाईँले सेवा दिएको मान्छे मुस्काउँदै आज अफिसबाट फर्क्यो कि फर्केन त्यो मुख्य कुरा हो। त्यसैले मलाई लाग्छ कि त्यो तपाईँले कर्म गरिरहँदै गर्दा उसलाई अभिप्रेरित गर्नुहुन्छ राष्ट्रका लागि। सिडिओ कार्यालयमा, मालपोत कार्यालयमा, कुनै पनि कार्यालयमा आएको एउटा सामान्य नागरिकले सबै डकुमेन्ट भइसकेर पनि यो कोठा नम्बर, त्यो कोठा नम्बर, आज त्यहाँ भोलि त्यहाँ, अनि फर्केर जाँदै गर्दा जब काम हुँदैन उसले तपाईँलाई गाली गर्दैन, उसले गाली काङ्ग्रेसलाई गर्छ, उसले गाली यो लोकतन्त्रलाई गर्छ, यो सिस्टमलाई गर्छ। अनि मनमा नै के भन्दै हिँड्छ भने यिनले बुझेकै छैनन्, एक दिन हामी यहाँ पनि बङ्गलादेश बनाइदिन्छौँ भनेर ऊ हिँड्छ। यो एकदमै तथ्य कुरा हो। त्यसैले सरकारहरू फेरिँदै गर्दाखेरि मेरो तपाईँहरूलाई आग्रह छ, सरकार फेरिँदा सोझो असर तपाईँहरूलाई पर्छ। किनभने तपाईँले के सोच्नु आउनुभयो, अब आउँदै गरेको मान्छेको मन्त्री चाहिँ अहिले भर्खरै पनि गोपाल पोखरेलजीले अघि नै बताइसक्नुभयो कसरी चाहिँ सरुवा हुँदै गर्दाखेरि चाहिँ काङ्ग्रेसकै मन्त्रीजीहरू भएको मन्त्रालयमा पनि को को कर्मचारी कसरी आउनुभयो, डेमोक्रेट आस्था राख्ने साथीहरूलाई कुन प्रकारको व्यवहार गरियो भनेपछि सरकार फेरिँदै गर्दा त आफै सरकारमा पुग्दै गर्दा पनि आफै पनि प्रताडित हुनुपर्ने अवस्था रहेछ। हो, यो बेलामा हेक्का राख्नुपर्ने विषय के हो भने तपाईँको प्रश्नको सन्दर्भमा त हामी जुधौँला, तपाईँको प्रश्नको सन्दर्भमा त हामी बोलौँला। किनभने मलाई सम्झना छ, गोपालजीले अघि बोल्दा थोरै भन्नुभयो, जुन बेलामा सरकार बदलिने गरी आन्तरिक रूपमा कुराकानी भएर सतहमा आइसकेको थिएन। म एउटा काठमाडौँबाट बाहिर जाँदै थिएँ, मैले गोपालजीलाई फोन गरेँ, गोपालजी सरकार हेरफेर हुने गरी तयारी हुँदैछ, यो आन्तरिक कुरा हो, आन्तरिकै राख्नु होला, तयारी हुँदैछ, तर पार्टीभित्र पनि हामी भन्छौँ यो सम्बन्धित मन्त्रालय चाहिँ लिनुपर्छ भनेर तपाईँहरू पनि टोली गएर सभापति कहाँ गइहाल्नुहोस् है भनेर मैले समयमै उहाँलाई पनि भनेको थिएँ। मलाई पनि चासो थियो त्यो कुरामा। किन भन्दा हामी कहाँ कस्तो भइदियो भन्दाखेरि भने एउटा डेमोक्रेट आओस् त्यो मन्त्रालयमा या अर्को राजनीतिक आस्था राख्ने मान्छे आओस्, तर त्यसले असर पर्नु हुँदैन थियो। किन हामी पनि हल्लिरहने सरकारमा महिना दिन 6 महिना बसेको छ, स्वर्ग जाँदा सँगै जाउँला, नर्क जाँदा सँगै जाउँला भनेर कसम पनि खाइदिने, अनि फेरि हामी चाहिँ हेरफेरमा गइदिने, अस्थिर त भइदिने, अनि राजनीतिक रूपमा बन्ने नागरिक सरकार पनि अस्थिर हुने, अनि ब्युरोक्रेसी पनि अस्थिर भइदियो भने स्थिरताको खोजी कहाँ गर्ने? त्यसैले यो बेलामा तपाईँहरूले जुन समस्या भोग्नु भएको छ यो समस्यालाई यो नेपालको चाहिँ एउटा सिङ्गो नेपाललाई समुन्नत बनाउन जाँदै गर्दाखेरि सिरियसली एड्रेस गर्नुपर्ने विषय हो। त्यो मन्त्रालय लिने भन्ने कुरो मात्रै होइन, त्यो मन्त्रालय हामीले नलिरहँदै गर्दा पनि कुनै पनि मान्छेले आस्थाको आधारमा उसलाई प्रताडित नहुने खालको पद्धतिको खोजी अहिले हाम्रो लागि बहसको विषय हो, यस बेला छलफलको चिन्ताको विषय हो। यो बेलामा मैले तपाईँहरूलाई आश्वस्त बनाउने कुरा चाहिँ के हो भने ट्रेड युनियनको अधिकार सहितको सङ्घीय निजामती सेवा ऐन तपाईँहरूको अपेक्षा छ। यो बारेमा पहिल्यै पनि अघिल्लो 74 सालमा आएको विधेयकलाई प्रतिस्थापन जब गरिएको थियो, जब केपी कमरेड त्यसबेला प्रधानमन्त्री बन्नुभएको बेलामा पनि कर्मचारी निजी क्षेत्र निजामती क्षेत्रले प्रताडना बेहोरेको, खास गरी वृत्ति विकासको सवालमा, ट्रेड युनियनको अधिकारको सवालमा थियो। त्यो बेलामा पनि म आफै समन्वय गरेर सबै ट्रेड युनियन, इभन कि त्यो बेलामा चाहिँ सरकारमै रहेका चाहिँ कम्युनिस्ट पार्टीकै साथीहरू पनि सबै सँगै बसेर सभापति हामी छलफल परामर्श गरेका थियौँ। त्यसैले आज म तपाईँहरूलाई यति चाहिँ दृढतापूर्वक भन्न चाहन्छु, नेपाली काङ्ग्रेस पार्टी निजामती कर्मचारी सम्बन्धी सेवा जो निजामती सेवा सङ्घीय निजामती सेवा ऐन छ, यो ऐन लिएर आउने कुरामा प्रतिबद्ध छ। पार्टीको हाम्रो बैठकमा हुँदै गरेको छलफलमा पनि केही साथीहरू यो कुरा उठाउनु भएको छ, संसदमा पनि यी विषयहरूलाई हामीले उठाएका छौँ र त्यो आउँछ र आउँदै गर्दाखेरि त्यो नागरिकलाई मुस्कान दिएर पठाउनु पर्ने जो कर्मचारी हो त्यो कर्मचारीको ओठमा पनि मुस्कान आउने गरी नै सङ्घीय निजामती सेवा ऐन आउनेछ, जसले ट्रेड युनियन अधिकार पनि सुरक्षित गर्नेछ र जसले तपाईँको चाहिँ वृत्ति विकासको लागि पनि सुरक्षित गर्नेछ। यति भनिसके पछाडि म मेरो कुरोलाई अन्तिमतर्फ टुङ्ग्याउनेतर्फ लिएर जान चाहन्छु। अहिले तपाईँहरूलाई थाहै छ कि काङ्ग्रेसको केन्द्रीय समितिको बैठक चलिरहेछ र केन्द्रीय समितिको बैठकमा विविध विषयहरूमा खुलेर छलफल भइरहेछ। केन्द्रीय समितिको बैठकमा कतिपय हामीले राखेका प्रस्तावहरूको सन्दर्भमा साथीहरूको समर्थनको मत पनि छ, साथीहरूको विमतिको मत पनि छ। ती मतहरूको बारेमा पनि मैले यहाँनिर बोल्नु हुँदैन। केन्द्रीय समितिमा आदरणीय केन्द्रीय सदस्य साथीहरूले राख्नुभएको कुरालाई पार्टीको महामन्त्रीको रूपमा बडा जिम्मेवार ढङ्गले केन्द्रीय कार्य समितिमै मैले त्यसलाई सम्बोधन गर्नतर्फ लाग्नुपर्छ। तर एक दुईवटा कुरा चाहिँ मैले स्पष्ट गर्नै पर्छ। अहिले 7वटा बुँदामा नेकपा एमालेसँग समझदारी भएको हो। 7वटा बुँदामा समझदारी भयो भन्नुको अर्थ 8वटा बुँदामा भएका असमझदारीहरूलाई तिलाञ्जली दिइयो भन्ने बिल्कुलै होइन। हाम्रा बिचमा असमझदारीको बिचमा समझदारी भएको छ। हामी विमतिको बिचमा सहमति गरेर सरकारमा छौँ, यो हामीले बिर्सिनु हुँदैन। यो सरकारको सफलता त्यसैले दुईटा कुरामा निश्रित छ। दुईटा कुरामा, एक काममा, दोस्रो संयममा। काम गर्दै गरेन, हुँदै भएन भने सरकार यो बन्नुको औचित्य पुष्टि गर्न सकिन्न। दोस्रो संयम राखिएन भने यो सरकार लामो जाँदैन। किन भन्दाखेरि भने तपाईँहरूले सम्झिनु भने काङ्ग्रेसको महासमिति बैठक सकिएको 2 साता पुग्दै गर्दाखेरि कङ्ग्रेस र माओवादीको गठबन्धन टुटेको हो नि। त्यसको एउटा कारण के थियो भने सम्माननीय तत्कालीन प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने ए काङ्ग्रेसले त महासमितिबाट निर्णय गर्यो कि आगामी निर्वाचनमा एक्लै लड्ने भनेर, हामी सरकारमा गठबन्धन गरेर बसेका छौँ, काङ्ग्रेस एक्लै लड्ने भन्छ, गठबन्धन नगर्ने भन्छ, काङ्ग्रेसको सँगको सहयात्रा कसरी लामो जान सकिन्छ भन्नु।